सबैले आएर उहाँलाई सम्मान गरे, स्वागत गरे, तर उनले ती पाण्डु वंशका राजाले भने स्वागत सम्मान गरेनन्। अनि अगस्ती नामरेका ऋषिलाई बडा रिस उठ्यो, त त एकदमै हात्ती जस्तो पो रहेछस् है बाबु, तँलाई म श्राप दिन्छु, तैँले गएर हात्ती भएर जन्म लिनु परोस् भनेको हुनाले उनी हात्ती भएर जन्म लिए। अनि यिनीहरूको लडाइँ भयो। भगवानले ती दुईवटालाई रक्षा गर्नुभयो, एउटालाई संहार गर्नुभयो र यो भनेको चौथो मन्वन्तर कुरा हो। पाँचौँ मन्वन्तरमा गएर रैवत नामरेका महाराजको पालो, छैटौँ मन्वन्तरमा चाक्षुष नामरेको मनुको पालो भयो। चाक्षुष मन्वन्तरहरू। अब त्यो छैटौँ मन्वन्तरमा समुद्रको मन्थनहरू भयो। देवता र दानवहरूमा एक आपसमा बडो द्वन्द्व भयो। सौतनी आमाको मामलो थियो, त्यसरी जन्म भयो। भएपछि एक आपसमा कोही दैत्य भए, कोही देवता भए। दितिबाट जन्मनेवाला जति सबै दैत्य कुलहरू त्यहाँबाट वर्णन हुँदै गयो भने अदितिबाट जन्मनेवाला देवताहरू भए कश्यपका सन्तानहरू। यिनीहरूको एक आपसमा बडा वैरभाव भयो। अब त्यो बेलामा दैत्यहरूले देवताहरूलाई अति दुःख दिए। अनि देवताहरूले विचार गर्नुभएछ, अब गएर आफ्ना गुरुजीलाई भन्नुपर्छ भनेर आफ्ना गुरु बृहस्पति महाराजलाई गएर भन्नुभयो, गुरुजी दैत्यहरूको सङ्ख्या एकदमै बढेर गयो, अब हामी त्यहाँबाट कसरी सुरक्षित हुने भन्दा र हामी कसरी बच्न सक्छौँ भन्दाखेरि हेर, अब समुद्र मन्थन गर्नुपर्छ। समुद्रमा पानीभित्र अमृत लुकेर बसेको हुन्छ, त्यो अमृत खाएपछि कहिल्यै कोही पनि मरिँदैन, जीवित हुन्छ, अजर अमर हुन्छ। भन्दाखेरि लोन त अब कसरी गर्ने भन्दाखेरि हेर, एउटाले हुँदैन। आखिरी त्यो जति पनि बलिहरू छन् नि, प्रहलादका छोरा विरोचन, विरोचनका छोरा बलि, ती बलिसँग गएर मित्रता गर अनि यी सबैलाई साथमा लिएर जाऊ र अनि मन्थन गर्नुपर्छ भनेर आज्ञा भयो। आज इन्द्र महाराज जानुभयो विरोचनका छोरा बलिसँग अनि गएर भन्न थाल्नुभयो, हे बलि, तिमी भनेको जेठी आमाबाट जन्मिएका, हामी कान्छीबाट जन्मिएका, हामीले एक आपसमा भाइ भाइमा लडाइँ गर्नु हुँदैन, अब समुद्र मन्थन गर्नुपर्छ ल हिँड भनेर लिएर गए। अब त्यत्रो समुद्र रूपी ठेकामा लगाउने मदानी पनि त्यही अनुसारको चाहियो। अब के लगाउने त भन्दा मन्दराचल नामरेको जुन पर्वत हो त्यो ल्याउँ भनेर देवता र दानवहरू गएर मन्दराचल नामरेको पर्वतलाई बोकेर ल्याए समुद्रमा हाले। अब त्यसलाई तान्ने डोरी पनि त्यही अनुसारको चाहियो भनेर बासुकी नाम गरेको नागको नेती बनाइयो। देवताहरू भन्नुहुन्छ, तिमीहरू चाहिँ यो सर्पको पुच्छरपट्टि समात, हामी चाहिँ मुखपट्टि समाउँछौँ भन्दा दैत्यहरूले मानेनन्। हामीलाई जे भए पनि हामी जेठीका सन्तान हौँ, हामीले आज यो सर्पको पुच्छर समात्यौँ भने भोलिदेखि हामीलाई पुच्छरे भनेर नाम राख्छन्। त्यसले गर्दा हे देवता हो, हामीले तिमीहरूलाई सघाउनु पर्छ भने यो नागको मुखपट्टि समाउन देऊ भनेपछि लो हुन्छ, तिमीहरू मुखै समाउनु त भनेर भन्नुभयो। दैत्यहरूले मुखपट्टि समाते, देवताहरूले पुच्छरपट्टि। जोरदारसँगले त्यो समुद्र मन्थन गर्दै गएका थिए। सर्पका मुखबाट कतै नभएर हलहली विष निस्क्यो त्यहाँबाट। अब त्यो विषले सबैलाई डराउन लाग्यो, त्राही त्राही भए। अब लौ न कसले रक्षा गर्छ अब हाम्रो भन्दाखेरि यो विष पिउनेवाला त भगवान शङ्करजी।